कतिजनाले मेरो लाइफको बुझ्न मन लाग्छ कि कतिजनाले मेरो लाइफसँग आफ्नो लाइफ पनि कम्पेयर गर्नुहुन्छ होला कि यसको लाइफ कति पर्फेक्ट छ भनेर। सोसियल मिडियामा हेरेर चाहिँ आफ्नो लाइफलाई कहिले पनि कम्पेयर नगर्नुहोस् होइन, एकदमै दुखी भइन्छ त्यस्तो भयो भने चाहिँ है। उसको जस्तो लाइफ मेरो पनि हुन पाएको भए कति राम्रो हुन्थ्यो होला भन्ने त्यस्तो चाहिँ सोच्न हुँदैन। सबैको लाइफमा मान्छेहरूले केही न केही प्रब्लमहरू डिल गरिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ कम्पेयर चाहिँ गर्ने काम चाहिँ नगर्नु होइन। के कुरामा स्याड भएर हेयर कट गर्नुभयो अरे? के कुरामा स्याड भएर हेयर कट गरेँ मैले यार? त्यस्तै स्ट्रेस्ड फिल भइरहेको थियो कि मलाई, खै के हो के कुराले, अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ कि एकदम स्ट्रेस फिल भएर मैले कपाल काटिदिएको। I feel so much better now के, मेरो चाहिँ हिलिङ नै भयो क्या, हिलै भयो क्या म कपाल काटिसकेपछि चाहिँ एकदमै। बाबाले अर्को पनि बिहा गर्नुभएको रहेछ भनेर चाहिँ धेरैले नै मलाई कमेन्टहरू पनि धेरै आउँछ कि यस्तो। अब के लाग्छ भन्दा मान्छेहरूलाई अब बाबासँग मेरो रिलेसन राम्रो होइन जस्तो लाग्छ होला कतिलाई, हाम्रो रिलेसन फ्यामिलीको नै, तर त्यस्तो छैन। बाबासँग रिलेसन राम्रो छ। मम्मीले चाडपर्वहरू हामीले अझै नै सँगै मनाउँछौँ, बाबाको अर्को परिवारसँग पनि मनाउँछौँ, अनि भाइहरू पनि छ उतापट्टि होइन। अनि अब बाबा त धेरै जस्तो उतै नै बस्नुहुन्छ अफकोर्स होइन, तर पनि अब चाडपर्व हामीले सँगै मनाउँछौँ। मम्मीले जहिले पनि बाबा हो, बाबालाई माया गर्नुपर्छ होइन, जेसुकै होस् बिसाइड्स एभ्रिथिङ बाबालाई चाहिँ माया गर्नुपर्छ भनेर बच्चैबाट भन्नुहुन्थ्यो मम्मीले। अनि मलाई चाहिँ बाबाको बच्चैबाट माया पनि लास्टै माया लाग्थ्यो कि बुझ्नु भएन। बाबालाई दिनदिनै देख्न नपाए पनि कहिलेकाहीँ देख्दाखेरि पनि बाबासँग छुट्टै खालको अट्याचमेन्ट थियो कि। अनि अब सबैजनाले यसले त बाबासँग खासै भिडियो बनाउँदिनँ, बाबाको अर्को बिहा भएको भनेर तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ हुन्छ होला, तर त्यस्तो चाहिँ छैन। मलाई बाबाको एकदम माया लाग्छ गाइस, डिस्पाइट एभ्रिथिङ, जति टेन्सन भए पनि, जति चाइल्डहुड ट्रमा भए पनि, खै किन किन हो बाबाको पनि माया लास्टै नै लाग्छ। त्यस्तै चाहिँ के चाहन्छु भन्दाखेरि अब हाम्रो त त्यस्तै भइहाल्यो, तर उतापट्टिको फ्यामिली चाहिँ एकदम ह्याप्पी भएर बसे हुन्थ्यो। अब जति हामीलाई चाइल्डहुड ट्रमा थियो त्यो भाइहरूलाई चाहिँ नभए हुन्थ्यो होइन, उनीहरू चाहिँ एकदम ह्याप्पी भएर बसे हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो सोच छ। अब यसको बाबाले त अर्को बिहा गर्यो, अब त सुरक्षा त बोल्दैन क्या, बाबाहरूसँग राम्रो छैन क्या भन्ने सोच्नुहुन्छ। त्यस्तो चाहिँ होइन, बाबाहरू आफ्नो काम गरिराख्नु भयो, हामी आफ्नो काम गरिराख्यौँ, भेटघाट पनि भइरहेको छ, बोलचाल पनि भइरहेको छ। मेरो बाबा हो, अफकोर्स माया लाउनु त जायज नै छ क्या गाइज होइन। एडमिट।
सुरक्षाका कुरा सुनेर म अचम्म भएँ साथीहरू। साँच्चीकै मलाई सुरक्षाको बारेमा त्यति धेरै थाहा थिएन होइन। जुन तरिकाले उहाँले भन्नुभयो नि, म सानैदेखि चाहिँ डिप्रेसनमा पुगेँ, त्यसपछि म कसरी उम्किएँ, कसरी डिप्रेसनमा पुगेको थिएँ होइन। अनि बाआमाको चाहिँ मेरो बुवाको अर्को विवाह भइसकेपछि हामीले कस्तो, मेरो मम्मीले कति दुःख पाउनुभयो अथवा हाम्रा लागि चाहिँ मेरो मम्मीले कति सङ्घर्ष गर्नुभयो, मासु काट्दाखेरि हात सुन्निएर आउँथ्यो, पसलमा यति धेरै लाइक हुन्छ नि खटेर काम गरेर चाहिँ हाम्रो भविष्य बनाउनु भयोदेखि लिएर धेरै कुराहरू उनले गरिन् क्या। अनि म कसरी डिप्रेसनको शिकारबाट मुक्त भएँ, मैले आफूले आफूलाई चाहिँ चिन्न थालेँ। कहिलेकाहीँ फेरि पनि मलाई त्यस्तो खालको उयो भयो भने 1-2 महिना अथवा 1-1.5 हप्ता म चाहिँ शान्त भएर बस्छु टाइपको क्या। उनले धेरै कुराहरू सेयर गरेको छ। कतिले हेर्नुभयो त्यो क्युएनए भिडियो, कतिले हेर्नु भएन होइन। म चाहिँ साँच्चीकै इम्प्रेस भएँ क्या। र प्लस धेरै कुरा सिक्ने पनि मौका पाइन्छ होइन। बाआमाको लडाइँले गर्दाखेरि छोराछोरीको माइन्डमा चाहिँ कतिको इफेक्ट पर्छ भन्ने कुरा चाहिँ हामी बाआमाले चाहिँ रियलाइज गर्दैनौँ कि जस्तो पनि हुन्छ। कतिपय बाआमाहरूकै कारणले चाहिँ छोराछोरी घर छोडेर हिँडेको पनि हुन्छ। जुन घरमा चाहिँ होइन श्रीमान श्रीमतीको लडाइँ हुन्छ, त्यो बिचमा छोराछोरी नहुनेको त त्यति फरक परेन। जसको चाहिँ छोराछोरी छ उसले चाहिँ आफूले सम्झिनुपर्ने कुरा आफूले बुझ्नुपर्छ। हामीले हाम्रो यो लडाइँको बिचमा चाहिँ छोराछोरी पिसिँदैछन्, मिसिँदैछन् भन्ने कुरा चाहिँ रियलाइज गर्नुपर्छ है बाआमाहरूले पनि। मैले चाहिँ उहाँको त्यो कुरा सुनिसकेपछि साँच्चीकै त्यो इमोसनल भयो क्या साथीहरू। उसले भन्दै गर्दाखेरि ब्रेक पनि लिइरहेको थियो होइन, कहिले चाहिँ भोक लाग्यो भनेर चाहिँ कुरा बहाना बनाइरहेको थियो भने कहिले चाहिँ मैले यसो सेटअप चेन्ज गरेँ भनेर चाहिँ बहाना बनाइरहेको थियो है। अनि त्यसपछि चाहिँ बाबा र हामीहरूसँगै चाहिँ चाडपर्व यसरी मनाउँछौँ, तर अब चाहिँ बाबाको जुन फ्यामिलीसँग बस्नुहुन्छ ऊ फ्यामिलीलाई चाहिँ खुसी बनाउन्, खुसी रहून् भन्ने कुरा पनि गरिन्। त्यो भित्र चाहिँ धेरै कुराहरू बुझ्न सकिन्छ क्या त्यहाँबाट चाहिँ होइन। र म जस्तै बन्न नखोज्नुहोस्, आफू जस्तै बन्न खोज्नुहोस्। रिलको लाइफ र रियलको लाइफ चाहिँ फरक हुन्छ। रिल्समा हामी जस्ता देखिन्छौँ त्यस्ता हामी भित्र हुँदैनौँ, धेरै कुराहरू हुन्छ त्यो भित्र। र अर्काको लाइफ देखेर ए त्यो त खुसी छ, मेरो पनि लाइफ त्यस्तै भए हुन्थ्यो भनेर चाहिँ सोच्नुभन्दा पनि मैले चाहिँ गर्नुपर्छ, काम गर्नुपर्छ, आफूलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको चाहिँ बौद्धिकता हुनुपर्छ अथवा यस्तो धारणा बोकेर हिँड्नुपर्छ। मेरो पनि लाइफ सहज थिएन, मैले 17 वर्षदेखि बाइक चलाउन सिकेर चाहिँ यसो यसो गरेँ र घरबाट निस्किनको लागि चाहिँ बाआमाले अथवा इष्टमित्रहरूले चाहिँ यो काम नगर भन्थे, तर मैले गरेँ। अलिअलि जिद्दीपन पनि काम लाग्दो रहेछ आफ्नो भन्ने कुरा गरिन् होइन। धेरै कुराहरू बुझ्न पाइयो क्या उहाँको जुन कुराहरू सुरक्षाले जुन तरिकाले राखिन्, माइन्ड ब्लोइङ साथीहरू। कस्तो खुसी लाग्यो क्या, कस्तो आनन्दले मजाले फरर भनिन् क्या। अनि रमाइला पल पनि थिए। उसले चाहिँ टोइलेटमा चाहिँ बन्द कोठामा चाहिँ सुत्ने बानी छैन रे, अनि टोइलेट चाहिँ खुल्ला गरेर चाहिँ उयो गर्ने बानी रहेछ। अनि धेरै कुराहरू फनी कुराहरू पनि, अनि साथीसँगको आफ्नो रिलेसन कस्तो थियो भनेर पनि उनले सेयर गरे, धेरै कुरा क्या।
लाइक हुन्छ नि, म त नन स्टप नकाटिकन न स्किप नगरिकन हेरेँ, एकदमै राम्रो लाग्यो सुरक्षाको भिडियो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। Thanks for watching this video guys. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् र हजुरहरूको दिन शुभ बितोस्। घाउ यस्तो छ साथीहरू, दुखिराखेको छ, अझ पनि सन्चो भएको छैन, एलोभेरा जेल लगाएको छु। सो एक दिन त निको होला नि भन्ने अरे कि। Bye bye.